तँभन्दा बेसी चाहिँ म हैरान भइरहेको छु। कस्तो यिनीहरूलाई कस्तो यस्तो कुरा गर्छ कि लाग्छ माथिबाट बच्चा कुन चाहिँ काखमा आउँछ जस्तो कि खालि एकैचोटि हुर्किन्छ, एकैचोटि हुर्किन्छ हो भन्छ।
के गर्नु त?
गाह्रो चाहिँ गाह्रो कि फेरि मेरो पुरै माथा टुन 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 भइरहेको थियो, त्यही माथि दियाबाट अर्को सियान्स, आमा सियान्सबाट अर्को प्रियान्स।
Everyone, welcome back to our YouTube channel. हाम्रो मम्मीहरूले चाहिँ फोन गरे गरे हुनुहुन्थ्यो होइन, अनि त्यसपछि हामीले चाहिँ उठाएको छैनौँ, तर अब हामीले चाहिँ मम्मीलाई पनि उल्लु बनाउने सोचिराखेको छौँ। उहाँहरूले चाहिँ भिडियो हेर्नु भएको छैन होइन, तर हेर्नु भएको छैन होला है। अनि अब भाइलाई चाहिँ फोन गरेर गरे हुनुहुन्थ्यो, अनि अब हामी भाइ मम्मी बुवा मम्मीहरूलाई पनि फेरि प्र्याङ्क गर्ने सोचिराखेको छौँ। मम्मीहरूलाई थाहा छैन नि त प्र्याङ्क भने के हो भनेर, अनि उल्लु बनाइदिउँ त जेसुकै होस् भनेर होइन, लास्टैचोटि आयो अब एकचोटि उल्लु बनाइदिउँ भनेर चाहिँ आज फेरि मम्मीहरूलाई उल्लु बनाउनु गइरहेको छौँ साथीहरू होइन। अब उहाँहरूले के के भन्नुहुन्छ अब थाहा छैन होइन, धोबी गाली गर्नुहुन्छ मम्मीहरूले चाहिँ होइन, किनकि अब बच्चै बच्चा थुपारेर मात्रै पनि त भएन नि त होइन, बच्चाहरूले स्याहार पनि गर्नु पऱ्यो, कति छिटो छिटो पायो भन्दै कराइरहनु भएको थियो नि त, मलाई नै पनि कराइरहनु भएको थियो, अलि वर्ष नपाएको भए हुन्थ्यो भनेर मलाई कराइरहनु भएको हुन्छ नि त। अनि अब फेरि दिव्या नि प्रेग्नेन्ट भन्ने थाहा पाएपछि दिदीलाई मम्मीले त मार्छ होला, कल्पना झन् बोल्नै छोड्छ होला जस्तो लागिरहेको छ होइन। कल्पना झन् कराएर कराएर मार्छ नि होइन, मलाई नि प्रेग्नेन्ट भन्दाखेरि रिसाइरहेको थियो होइन, मम्मी किन यति छिटो पाउनु पऱ्यो भन्दै कराइरहेको थियो नि त। अनि अब दिव्याको झन् एक वर्ष पनि भएको छैन राम्रोसँग पुरा है। अनि अब दिव्याको प्रेग्नेन्सीमा कस्तो रियाक्सन गर्ने हो थाहा छैन होइन, कराउँछ धोबी कराउँछ कराउन चाहिँ होइन, तर अब सुन्नु पऱ्यो अब आज।
उहाँहरूले त्यति भिडियो हेर्नुहुन्न नि त, कल्पना अझै पनि थाहा छैन कि।
फुर्सद बिचरा अब काम बिजी भएर
काम बिजी भएर भिडियो राम्रो हेरेर पाएन भन्दै थियो नि त। अनि त्यो भएको भएर चाहिँ अनि अब
सो अब आज चाहिँ हामी मम्मीहरूलाई पनि प्र्याङ्क गर्न गइरहेको छौँ। अनि त्यही नै हो साथीहरू, अब बच्चा हुन त यो बच्चा भएर हुन त आफूले छिटो छिटो बेबी भएर होला होइन, म चाहिँ अरूलाई पनि त्यही नै सजेस्ट गर्छु, अलिकति ग्यापमा नै पाउनु होला भनेर चाहिँ सजेस्ट गर्छु होइन, किनकि यति धेरै त्यो हुन्छ नि हुर्काउने मान्छेहरू हुर्किनु त हुर्किन्छ, कति धेरै गाह्रो हुन्छ होइन, आमालाई गाह्रो प्लस बच्चालाई पनि राम्रोसँग हेर्न पाउँदैन, सुत्न पाउँदैन, उठ्न पाउँदैन, खान पाउँदैन होइन। त्यो प्रेग्नेन्ट त्यो सुत्केरी जर्नी नै राम्रोसँग रेस्ट गरेर पनि बिताउनु पनि पाउँदैन, थकित भइन्छ, अनि यति धेरै स्ट्रेस भइन्छ, गाह्रो यति धेरै आमालाई पनि गाह्रो हुन्छ प्लस अरूलाई पनि गाह्रो त हुन्छ नै होइन। अनि म चाहिँ एकैचोटि हुर्किन्छ भन्नुभन्दा पनि आफूलाई पनि मेन्टली पनि त रेस्ट चाहियो, त्यो मान्छेलाई फिजिकली रेस्ट चाहियो होइन, त्योहरू चाहिँ पाउँदैन रहेछ कि मैले आफूले फिल गरेको भएर म चाहिँ अरूलाई पनि त्यही नै सजेस्ट गरेर आएको हुन्छु कि अलिकति ग्याप एटलिस्ट 5-6 वर्षको चाहिँ ग्यापै होस् भनेर म सबैलाई त्यही नै सजेस्ट गरेर आएको हुन्छु होइन। अब मलाई त त्यति धेरै कसैले पनि भन्नु भएन कि होइन, एकैचोटि हुर्किन्छ हो कति राम्रो एकैचोटि हुर्किन्छ मात्रै भन्नुभयो सबैजनाले होइन। सायद मलाई पनि त्यसरी कसैले भनिदिएको भए त मलाई पनि थाहा हुन्थ्यो, किनकि अब यो त्यो होला नि त सजिलो हुर्केला भनेर जस्तो सोचियो नि त होइन, ऊ पनि सानो हुन्छ, सबै सानै सानो एकैचोटि एउटै उसमा हुर्किन्छ भनेरै सोचियो नि त होइन, त्यो पिता त्यो सोचेको सोच गयो नि त। अनि तर अब यति धेरै गाह्रो हुन्छ भनेर सोचेको थिएन नि त, तर देखाए जस्तो हुँदैन नि त। अनि कति धेरै गाह्रो के सुत्न पाउँदैन रातभरि, एकैचोटि रुइदिन्छ कहिले, एकैचोटि उसलाई नै काख चाहिएको हुन्छ, कहिले एकैचोटि बिरामी भइदिइराखेको हुन्छ होइन। अनि कस्तो त्यो हुन्छ नि त्यो गिल्ट नै भरिराखेको हुन्छ कि जतिखेर पनि हो किन गरेछु किन पाएछु त्यस्तो मात्रै दिमागमा मेन्टली भएर चाहिँ त्यसले गर्दा चाहिँ बच्चालाई पनि असर गर्छ, आमालाई पनि असर गर्छ होइन। अनि कति धेरै गाह्रो हुन्छ कि। अनि मलाई त कति धेरै सबैजना म चाहिँ अलिकति अरूलाई चाहिँ कसैले सोध्यो भने चाहिँ म चाहिँ अरूलाई चाहिँ हो नपाउनु नपाउनु नै भनेर सजेस्ट गरेर आउँछु होइन म चाहिँ। अनि किनकि त्यो भन्न सजिलो छ कि हुर्किहाल्छ नि भन्न मात्रै सजिलो छ, तर हुर्काउन एकदमै धेरै गाह्रो छ, जर्नी कटाउन एकदमै धेरै नै गाह्रो छ होइन। भने जस्तो सोचे जस्तो सजिलो चाहिँ हुँदैन होइन, आफूले भोगेर नै थाहा पाउने हो होइन। अनि सायद मलाई पनि कसरी त्यसरी त्यतिखेर नै भन्दा भए त थाहा हुन्थ्यो होला होइन, कसैले यस्तो भनेको थियो भन्दा चाहिँ मैले सुनिनँ भन्ने टाइपको फिल हुन्थ्यो होला नि त है। तर मलाई सबैले त एकैचोटि हुर्किन्छ सजिलो हुन्छ झन् राम्रो हुन्छ ए त्यस्तो मात्रै भनिराखेको थियो नि त। जो सब मेरो जे हुनु भइहाल्यो। अब त्यो बिहाको पालोमा चाहिँ अलिकति अब बेबी के अरे पाउने सोच छ नै भने चाहिँ अलिकति ग्याप राखेरै मात्रै पाओ भन्दा उनीहरूलाई नै थाहा भइसक्यो। हुन त हाम्रो यता धेरै बुढाबुढी नै सुत्न पाउँदैन, अनि दुईजनाले
हो त, कम दिमाग खराब बनाउँछ बच्चाले भगवान्।
अनि अहिले त्यो बच्चा बच्चा जर्नी गरेर हामी यस्तो फ्रस्ट्रेट नै भइसक्यो नि त।
बच्चा त्यो हो नि, अहिले कति गाह्रो भइरहेको हो। म त बच्चा बेबी सोच्न पनि सक्दिनँ हौ अहिले त। अब यति गाह्रो भएर बल्ल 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 फ्रेस भइरहेको छु नि त।
अनि त्यसपछि अनि अहिले यति धेरै फ्रस्ट्रेसन भइरहेको छ नि त। अनि कतिजनाले भन्दा चाहिँ दिदी बहिनी कति कम्पिटिसन गरेको होला होइन, दिदी बहिनीलाई कति बच्चा पाउनु मन लाग्ला भनेर अनि भनी पनि रहनु भएको हुन्छ कि होइन। अनि त्यसपछि कति कस्तो तर्सेको जस्तो भइरहेको म त।
हिजो म पसल गएको थिएँ होइन, अन्त चाहिँ म फेरि प्रेग्नेन्ट हो गर्दै गर्दै थियो कि मान्छेले पनि सक्छ कहिले कहिले।
टुमरो भ्लग हेर्नु ल भन्नु,
अनि मैले फुल भिडियो हेर्नुभयो भनेर सोधेको थिएँ।
के भन्नु पऱ्यो।
फुल त हेरेको छैन हौ तिमीहरू, खै कन्फ्युज बनाउँछौ कन्फ्युज बनाउँछौ भन्दै थियो।
अनि त्यही नै हो साथीहरू, कस्तो हेर्न सक्नुहुन्छ मेरो आँखाहरू सबै सुन्निरह, रातो रातो भएर निन्दै पुगेको छैन साँच्ची भन्नु त। त्यो प्रेग्नेन्सी जर्नी पनि राम्रोसँग कति कठिनाइ भएर कटाउनु पऱ्यो मैले होइन। बच्चालाई बोक्ने, प्रेग्नेन्ट होइन, पेट बोक्नु पऱ्यो, बच्चा बोक्नु पऱ्यो होइन, अनि बच्चालाई केयर गर्नु पऱ्यो। अलरेडी दिव्याको बच्चा छ, मेरै बच्चा होइन। अनि त्यो प्रेग्नेन्सी जर्नी पनि यति मुस्किलले कटाएँ होइन, सुतेर जर्नी पनि यति मुस्किलले कटिरहेको होइन, कट्यो। अनि त्यसपछि अनि म चाहिँ कसैलाई पनि सजेस्ट गरेर आउँदैन कि मलाई कसैले सोध्यो भने चाहिँ प्लिज नपाउने भन्छु कि होइन। एटलिस्ट फर्स्ट बेबी छ भने चाहिँ एटलिस्ट 6-7 वर्षको उसमै पाओ, ग्यापमै पाओ होइन। एटलिस्ट बच्चाले आफै खाने, आफै टोइलेट सोइलेट जाने यताउति भन्थ्यो त सजिलो हुन्छ नि होइन।
अँ
कति धेरै गाह्रो। मेरो त बेबी अर्को पनि सानो नै छ भनौँ न, 2 वर्षको, ऊ पनि अब काखमै लुटुपुटु गर्ने बेलै नै हो अर्को बेबी नभएको भए त होइन। कस्तो माया लाग्छ, म कति रुन्छु होइन साथीहरू, कति रुन्छु, मेरो आँसुमै बग्यो भनौँ न। त्यो प्रेग्नेन्सी सुत्केरी जर्नीहरू चाहिँ आँसुमै बग्यो मेरो। सायद आँखा रुँदा रुँदा मेरो आँखाहरू पनि कमजोर हुन थालिसक्यो अब त होइन। अनि त्यही भएर म चाहिँ अनि मेरो देखेरै दिव्यालाई थाहा भइसक्यो नि त।
नो
अनि कतिजनाले भनिरहनुहुन्छ कि अनि दिव्या चाहिँ नपाऊ है, कति पाएको दिदी बहिनीले। ओ
नो बाबा, सरी सरी बाबा सरी। दिया चाहिँ एकदमै रिस कडा छ हौ उसको।
म त ती जिद्दी छ आजभोलिको बच्चाहरू साथीहरू होइन। अनि यो मेरो देखेरै दिव्यालाई थाहा भइसक्यो नि त। तर कतिजना चाहिँ भनिरहनु भएको हुन्छ कि कति दिदीबहिनीलाई चाहिँ कति बच्चा पाउने मात्रै काम हो दिदीबहिनीको चाहिँ भनेर पनि भनिरहनु भएको हुन्छ नि त। अनि अफकोर्स बिहे गरिन्छ होइन, बिहे गरिसकेपछि चाहिँ बच्चा चाहिन्छ है भन्ने नै हुन्छ होइन। आफूले नपाए पनि दुनियाँले को फोर्स भनौँ न, अरूको कुराले आफन्तले भन्न थालेपछि बच्चा त चाहिन्छ नै भन्ने हुन्छ होइन। एउटा एउटा बेबी त भइसकेको नै हो। अनि अब अर्को पनि अब कति धेरै सबैजनालाई थाहा नै छ, अर्को बेबी मेरो चाहिँ अब अनप्लान नै हो होइन।
सरी बाबा,
अनि त्यसपछि कतिजनालाई थाहा नै छ। अनि त्यो भइसकेपछि नि अब सबैजनाले भनेअनुसार अब हुर्किन्छ है, त्यही स्वरमा हुर्किन्छ सोचेरै, अब त्यही सोचेर राै सजिलै हुन्छ होला, त्यस्तो गाह्रो हुँदैन होला सोचेरै पायौँ नि त।
सरी बाबा सरी।
तर अब अहिले यति धेरै गाह्रो भएपछि थाहा भयो नि त होइन, हो गाह्रो हुँदो रहेछ एकैचोटि होइन, छिटो छिटो धेरै ग्याप नगर्दा चाहिँ गाह्रो नै हुँदो रहेछ है भन्ने फिल भयो नि त। त्यही भएर साथीहरू अब हामी चाहिँ बच्चाहरूलाई एकदमै टाइम दिइरहेको हुन्छ होइन। सो अब काहीँ के गर्न पाइरहेको हुँदैन, कहिलेकाहीँ त हुन्छ नि अब यो बेलामा चाहिँ के गर्न पाइनु हुन्छ, फुत्त निस्केर हिँड्न पाइने हुन्थ्यो भने जस्तो पनि हुन्छ नि त। अनि कहिलेकाहीँ त माइन्डै ह्याङ होला जस्तो हुन्छ। अनि काहीँ निस्केर जाऊँ भने नि त्यो बच्चाले गर्दा पनि फेरि काहीँ गएर पनि शान्तिले फेरि बस्न पनि सकिँदैन। कोही गएर रिफ्रेस हौँ न त भनेर बच्चा लिएर गयो भने पनि रिफ्रेस भएर आइँदैन, बच्चा छोडेर गयो भने पनि बच्चाकै ध्यान मात्रै हुन्छ क्या। सो एकदमै धेरै गाह्रो कठिनाइ छैन। अब एटलिस्ट 5-6 वर्ष त हाम्रो यो अब बच्चाकै जर्नीमै कट्छ नि त।
नगरौँ न
अनि अब त्यसपछि अब हामीले हामीलाई पनि कहिलेकाहीँ त कस्तो फिल हुन्छ कि होइन, my God हामीले त अलिकति बच्चाहरू छिटै नै पायो क्या हो, हामी त लाइफमा केही गर्नै पाएन, केही नगर्नै गर्नै सकिँदैन हो कि क्या हो, अब त हाम्रो लाइफ सकियो कि क्या हो भने जस्तो नै फिल हुन्छ है कहिलेकाहीँ त्यो बच्चा बच्चा भएर होइन। तर त्यस्तो त हुँदैन, समयहरू कट्छ नै बिस्तारै बिस्तारै होइन। बिस्तारै अब हामीले बच्चाहरूलाई हुर्काइसकेपछि यो समय फेरि फर्केर पनि आउँदैन होइन। अनि सो हामीले चाहिँ अब आफ्नै बच्चाहरूलाई नै प्रायोरिटी दिइराखेको छौँ होइन। अनि त्यही भएर अब पनि त बाहिर केही गरेको छैनौँ। अनि अब बच्चाहरूलाई हुर्काएपछि नि आफ्नो रहर, आफूले चाहेको कुराहरू त्यो पनि गर्छौँ भनेर सोचिराखेकै नै छौँ। मेरो अनुहारै कस्तो देख्न थालिसक्यो आजभोलि हेर्नु ल। त्यो पनि आफूलाई माइन्ड डाइभर्ट गर्नलाई म के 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 गरेर हुन्छ होइन। अब एकैछिन सुत्नु भने एउटा यस्तो हुन्छ कि मेरो सुत्दा चाहिँ होइन, एउटा सुतायो फेरि अर्को उठ्छ, अर्कोलाई सुतायो अर्को उठ्छ, आफू कस्तो डिप निन्द्रामा पुग्नै पाउँदैन कि। कस्तो अब निन्द्रा ऊ भयो कि भन्यो है, उठिहाल्छ अर्को होइन, फिडिङ गरायो फेरि अर्को, अलि अर्को। अनि त्यसपछि अहिले त तनावग्रस्त छ। अनि प्लस मेरो कायन्सले पनि अहिले फेरि फिडिङ स्टार्ट गरेछ, मलाई पागल बनाउनु लागिसक्यो होइन। अनि बिरामी भयो कि, मलाई बिरामी भएपछि एकदमै धेरै माया लाग्यो कायको चाहिँ। अनि माया लागेर मैले खुवाइदिएँ कि होइन, खुवाइदिनु हुँदैन थियो, बानी कति सजिलो म छुट्याएको थियो नि त, खुवाइदिनु हुँदैन थियो।
नगरौँ बाबा।
तर एकदमै एक हप्ताभन्दा पनि बढी बिरामी भएको थियो नि त। अनि त्यो भएर मैले माया लागेर खुवाइहालेँ।
तर खुवाएर अहिले मलाई फेरि म आफैले सजाय भोगिरहेको छु होइन, झुन्डेको झुन्डे जति हेरे मामु बुबु बुबु गरेर होइन, झुन्ड्या झुन्डे कस्तो बिरामी भएको माया लगाएर खुवाएँ। तर अहिले अब कसरी छुटाउने फेरि भनेर तनावमा छु म चाहिँ साथीहरू। लाइफ यस्तै रहेछ मेरो भने जस्तो भइसक्यो। दुई शब्द जाओस् न त हजुर पनि, यत्रो प्लान रचिहालिस्।
अझ कतिजनाले के भन्छ, ए पाउनु पाउनु दिवा सँगै हुर्केछ एकचोटि भनेर।
मलाई त्यो शब्दै सुन्न मन छैन, साँच्ची शब्दै सुन्न मन छैन मलाई त, कस्तो रिस उठ्छ, कस्तो रिस उठ्छ।
म त म नै सुन्नै चाहन्न हो भने होइन क्या। बल्ल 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 बेबी भएर बिचरा ऊ त 1 इयर पनि भर्खर पुग्न लागेको छ नि त। अनि बल्ल बल्ल यो माइन्ड फ्रेस भए जस्तो भइरहेको, कहिले यसो छोडेर जाँदा पनि भइरहेको नि त, कहिले यसो के के खाइदिन्छ होइन, कहिले यसो हिँड्न पनि पाइन्छ है।
त्यो बाहिर एकैछिन पनि
अब फेरि अर्को बच्चा पायो भने त फेरि 2 वर्ष म त यहीँ झुन्डिन्छु होला हौ सायद चाहिँ भन्नुपर्दा होइन।
म त पागल भयो।
अनि अब अहिले त अब म त बेबी पाउने त सोचमा पनि छुइनँ होइन। अब जे भयो भने अब दुइटा बेबीहरू छोरा भइहाल्यो, एउटा छोरी भइहाल्यो, फ्यामिली कम्प्लिट भयो भने जस्तो पनि भइरह। पछि अब के हुन्छ त्यो थाहा छैन होइन, भए पनि 5-6 वर्षपछि मात्रै गर्छु भनेर सोचिरहेको छु होइन। अब अहिलेको लागि चाहिँ जस कम्प्लिट भयो नै भएर सोचिरहेको छु होइन। यो बेबीहरू चाहिँ कहिले हुर्केला र अनि
सबैलाई हाम्रो कामै पुगिसक्यो, सबजना यसमा अल्मली बेबीमा अल्मलिरहेको छ। म केही गर्छौँ भन्दा पनि गर्नु पाएको छैन नि त।
हो त
हामी मात्रै नभएर केटाहरू पनि के हाम्रो हस्पिटलमा पनि बेबीहरू अब हामी मात्रै हेर्नै नसक्ने होइन, तिनवटा बच्चाले तिनटै पागल, म झन् मेन्टली होला जस्तो भनेको त कस्तो हुन्छ नि, म बच्चालाई नि डाम डाम पिटेर पछारिदिन्छु हुन्छ कि, कस्तो गाह्रो हुन्छ हौ।
हाम्रो हो त म अस्ति त्यस्तै भएको नि, बिरामी भएको त्यस्तै है, रातभरि सुत्न पाएन, दिनभरि नै ज्ञान ज्ञान झुन्डा झुन्डे।
अझ सुताउन पाउँदा झन् कति रिस उठ्छ आमामा।
हाम्रो फेरि बेबीहरू फेरि अब अरूको कस्तो कस्तो छ त्यो थाहा भएन होइन।
सबैको आफ्नो आफ्नो बेबी हुन्छ, फेरि आफ्नै बच्चा नै यस्तो भनेर चाहिँ नभन्नु होला होइन, किनकि कहिलेकाहीँ त्यस्तो मेन्टली भइन्छ कि एकोहोरो हुँदाखेरि अनि त्यो सुत्न नपाउँदा अनि त्यो बच्चाले गर्दा अब बच्चा पनि बिरामी आफै बिरामी होला जस्तो हुन्छ त्यसलाई अब हेर्दा हेर्दा होइन, कस्तो रिस उठ्छ कि त्यो एकोहोरो बच्चाहरू च्याउ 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 यता च्याउ यता च्याउ होइन,
अरूभन्दा नि त्यो बिरामी भयो भने चाहिँ लास्टै दुःख दिन्छ हौ हाम्रो बुढाहरूले चाहिँ। दियान्स चाहिँ कायन छ सानो के हुन्छ थाहा छैन होइन।
छोड्दै छोड्दैन बाफ्रे,
दुइटा यो दियान्स र कायन्स बिरामी भयो त न रातभरि सुत्छ न दिनभरि सुत्छ, हैरानै लाउँछ, रोको रोकै रोको रोकै।
केही खाइदिँदैन फेरि।
स्वर भाँसेर कस्तो भएको थियो दियान्सको झन् आमा।
बिरामी भएपछि फेरि केही नखाने फेरि, बाबा पागलै भयो।
अनि केही नखाइदिने मेन त हैरान हैरान रोको रोकै रोको रोकै भुइँमा बस्न नमानिने। अनि बोका बोका अझ सको भ्याएको छ त बरु कायन्स मान्छे भनौँ न, दियास झन् बाउसँग पनि नमान्ने है, मैसँग झुन्ड्या झुन्डै यति दिमाग खराब आउने होइन।
कति दुःख दिन्छ नि कहाँ रातभरि बिचरा सङ्कबाट कस्तो दुःख लाउनु भएको छ होइन, रातभरि सुत्नै दिँदैन, झुन्डेको झुन्डे बोकेर रोको रोइ गर्छ, यो गर्दा नि हुँदैन त्यो माथि पनि अहिले बोल्न नहुने होइन, उनीहरूको भाषै नबुझ्ने, के भने के नि थाहा हुँदैन होइन, रोको रोइ यो बाबा यो यो के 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 भने के भने थाहा नै हुँदैन, दिमाग खराब।
नो बाबा नो, कापेले मार्छ तिमीलाई।
सो गाइस त्यही नै हो, अब हाम्रो चाहिँ बिस्तारै अब यो दिनहरू पनि कट्छ नै होइन, अनि त्यसपछि बल्ल लाइफ अलिकति सहज हुन्छ होला होइन। अनि यो आमा बन्ने जर्नीमा चाहिँ अलिकति गाह्रो पनि छ, दुःख पनि छ, सुख पनि छ होइन, अलिकति अब त्यही नै हो। अब यसैलाई आनन्द खुसी होइन, पोजिटिभ इन्जोय गर्नु पऱ्यो भन्नु पऱ्यो यो जर्नीलाई होइन। गाह्रो त छ नै होइन, तर पनि अब फेरि भोलिपर्सि अब बच्चाहरू ठुलो भइसक्यो, फेरि यो समयहरू त फर्किँदैन, त्यही भएर हामीले चाहिँ अब पुरै समय हाम्रो बच्चाहरूको लागि नै दिइराखेको छौँ होइन। अनि अब कतिजनाले चाहिँ अब अनि अब जो सब बच्चै बच्चा गोज्याङै देखिरहनु भएको हुन्छ नि त, अनि तर अनि त्यही भएर अनि अब अन्त हुन्छ नि मान्छेहरूले कोही कोही त बच्चाहरू छोडेर अब बाहिर काम गरिरहनु भएको हुन्छ नि त, कसैको अब बाध्यताहरू पनि हुन्छ होइन। अनि यो बाहिर गएर पनि राम्रो उता पनि पुरा हुँदैन, यता पनि पुरा हुँदैन कि उता पनि आफ्नो काम राम्रोसँग गर्न पाउँदैन, यता पनि बच्चाले राम्रो केयर पाउँदैन। त्यो यता न उता हुनुभन्दा हामी चाहिँ बच्चालाई नै फुल टाइम दिइराखेको छौँ साथीहरू होइन। आज फेरि मम्मीहरूलाई प्र्याङ्क गर्न गइराखेको छौँ, हेर्नु होला हजुरहरूले
मम्मीहरूले फोन गरे गरे हुनुहुन्छ, अब यिनीहरूलाई खाना दिनुपर्ने हो साँच्ची त।
साथीहरू। हामी मम्मीहरूसँग कुराकानी गरेर भेट्छौँ हजुरहरूलाई। के भने म यहाँ यता बोलिरहेको छु, के भने त?
साँच्चीकै हो रहेछ भने तिमीहरू त अङ्कल बाबा चोरेर रहेछ।
के हुन्छ काका, त्यस्तै हुन्छ त।
अहिलेको जमानामा यस्तो पढेको भएर चाहिँ नपढ्ने अरू आमाहरूको पालाको जस्तो व्यवहार देखाइरहेको।
अब एकैचोटि हुर्किन्छ नि होइन,
एकैचोटि हुर्किन्छ नि घरमा पढे लेखा भन्ने बित्तिकै सबैलाई त्यस्तै नलेज हुन्छ र हुँदैन नि त।
होइन त, भन त, यो काम
भएको नआउनु आफू
मान्छेलाई थाहा हुँदैन।
अब के थाहा त बाबा, अब भइसक्यो, अब के गर्नु त। अब
कसरी के थाहा त बाबा भनेर त के भर्खर जन्मेको बच्चाहरू क्या हो, के थाहा त बाबा?
बाबा बाबा सबैले घर खुसी भइरहेको तिमीहरूलाई चाहिँ के छ अरे?
कति थाहा छैन ल मलाई सबैको बाबा उनीलाई दाजु म
कस्तो लाग्यो म नि त मैले।
उनी हाम्रो ठाउँले यो पढ्छ क्या, त्यसको बच्चाको बच्चाको त्यस्तै।
अब मैले पाउनु चाहिँ दुईजना चासो। अघि म पसल गएको होइन, आमा तिमी पनि फेरि भयो भनेर क्या, फेरि प्रेमी भनेर भगवान्।
किन भन्दा कि तर मजाले उडिहाल्छ चासो। अब भर्खर 8 महिनाको बच्चा छ, कसम म त बौलाउँछु होला।
म त बोल्दिनँ क्या अब यार, मैले पाउनु छ यिनीहरूलाई किन होला है।
मैले पाए पनि त त्यो देख्दाखेरि पनि चित्त लाग्छ।
यस्तो लाजै मर्नु किन हो?
त्यति सानै छैन, भर्खर त यो फागुनमा त एक वर्षको हुन्छ।
हाम्रो मम्मी फेरि आफूले चाहिँ गुटुङ पाएर केही भएन, हामीलाई चाहिँ पायो भनेर कराइरहेको।
यस्तो पनि तारिफ गर्दैन तिमीहरू चाहिँ। पाउनु पनि तारिफ हुन्छ बिचरा बच्चा। काइन्सकै पालो बिचरालाई कति उयो भएको थियो, यत्रो सानोमा आउनु पाएन।
अनि के भयो त, एक वर्ष फरकमा झन् छिटो हुर्किन्छ नगर न।
कसम उनीहरूलाई त म त
एकैचोटि हुर्किन्छ त हो। के गरे गर्नु नगर।
अघि भन्दा अस्ति पनि पाउँदा पनि हुन्थ्यो होला त, अनि त्यो काइन्स जन्मेर 3-4 महिनापछि पनि भइहाल्थ्यो होला नि, त्यतिकै पाउँथ्यो।
अब यार 2 महिना भइसक्यो, 2 महिना भइसक्यो, फाल्नु छ अब कस्तो कुरा छ, क्वाक हालेर उडाइदिन्छु।
2 महिना कसको हेर्नु बसिरहेको छ?
हामीलाई त हाम्रो त त्यति धेरै परेसानी भए पनि 2 वर्ष, 2.5 वर्ष, 3 वर्षमा उनीहरूको बस्दा पनि बस्छ।
होइन, म त अब एकैचोटि हुर्किन्छ चारैजना भनेर हो क्या।
भनेर एकैचोटि अब।
ए अब त्यो दुइटा राणा जन्माउने नि हुर्किने अनि आनन्दले रिल्याक्स दिव्या काजी भनिन्छ, दिव्या रानी भनेर उडी उडी हिँड्छ।
दुईटा हुँदाखेरि टुकुमिकी थियो, त्यसपछि झन् तिनवटा हुँदाखेरि स्वास्थ्य पनि फुर्सद छैन।
कम्तीमा पनि 2-2.5 वर्षको त बच्चा होस् न, 2.5-3 वर्ष। बस्यो भने त जस्तो न्याङ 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 माथि माथि।
अनि गुमा
भएको छैन।
हो के त, के त?
एकैचोटि हुर्किन्छ नि त हो, एकैचोटि हुर्किन्छ। अब के भन्छ, अब बच्चा घरमै कसले पाएर बस्छ, गुम कसले गर्ने, अब एकैचोटि हुर्किन्छ।
के होइन कि दुईटा हुँदाखेरि तिनवटा हुँदाखेरि त तिन चारजनालाई काम पाएको, अब दुई तिनजना बच्चाहरू मान्छे राख्छ, अनि यहाँ घरमा भएको यिनीहरू चार पाँचजना भिड्छ, अनि केही गर्दैन, अफिस बन्द हुन्छ। त्यसो अहिले अफिस बन्द भइसक्यो, दुई दुईटा हुँदाखेरि त्यसपछि अनि अब दुई चारजना मान्छे राख्छ।
होइन, अब एकजना मान्छे राखिदिनु घरमा यसो। मम्मी त्यहाँ गाउँतिर यसो दुःख पाएको छैन कोही?
मैले नै दुःख पाइरहेको छु, म यहाँ विदेश आएका।
तै आइदिनु त।
म बौलाउँछु, मलाई एउटै छोराले बाउला बनाउँथ्यो, मेरो दुई चारवटा।
दिनु सक्दिनँ हौ। यहाँ खडे लगाइदियो। त्यहाँको जब छोडेर आउने रे।
20,000मा त यहाँ 20,000मा त म कतै ऊ त्यो छोरीलाई मात्रै हेर्न सक्दैन, तिनवटा भयो त 5 भयो त म त त्यहीँ हेर्छु।
20 20 40 60 हजार, 20-20 हजार दरले त मान्छ तिनवटालाई। ए चारवटा ल 1 लाख दिनुपर्ने भयो त बाबा, महिनामा 1 लाख कमाउनु भएपछि नेपालमै बसेर।
म पनि त
खान्छ उताउति गरेको 1 लाखै बिहा हो, 1 लाखमा पनि सक्दैन र मान्छे बौलाउँछ तिमीहरूको त्यो भ्याँदै गर्ने छोराछोरीहरू थाहा हुन्छ।
अब यार
पाल्नु
1 लाख दिने भयो मेरो मम्मी आफै आउने रे।
हुन्थ्यो। अब म छे गरेर लिइहालेँ गर्दा उनीहरू दुईटा आमाहरू भइहाल्यो, गर्दा पनि म भ्याइ नभ्याइ हुन्थ्यो।
के गर्नु त हो, के गर्नु?
त्यही भएर खालि एकैचोटि हुर्किन्छ, एकैचोटि हुर्किन्छ के भने।
अब एकैचोटि हुर्किन्छ त। अघि पसल गएको लाजै मर्नु खितिति हाँस्दैन हौ बाबा, के के पाप गरे जस्तो।
मलाई त हिजो अलि लाज लागिरह तिमीहरूको कुरा सुनेर, पसलको मान्छेको धर्नाले।
अनि हाम्रो भिडियो हेर्दो रहेछ नि त, अनि त्यसरी अनि आमा तिमी फेरि प्रेग्नेन्ट भएको कान्छी अरे के, अँ भनेको होइन, हाँसिरहेको थियो कि मलाई देखेर के भन्नु धन्य हो अरे कि।
म भए झन् कान्छी भएको म भए त छ्याप्याप्पीमा लाज लाग्ने नै, फेरि यो 2-3 महिना बच्चा भर 8-9 महिना फेरि प्रेग्नेन्ट भएको
काहीँ थाहा न।
के गर्नु त, भइहाल्यो अब के गर्नु, फाल्नु पाप लाग्छ, के गर्नु।
अनि बुवाले पनि तिमी स्कुल पढ्न गएनौ, तिमीले पढेनौ, पढे लेखेको छैनौ पनि भनिदिनु भयो।
अब भइसक्यो, के गर्नु त?
दुनियाँमा यति धेरै प्रविधिहरू छ, तिमी चाहिँ कुन दुनियाँमा बाँचिरहेको छौ बहिनी?
के गर्नु त, भइसक्यो, नभएको कुरालाई अब के गर्नु?
भइसक्यो। मान्छेले भगवान् आएको छ, दुईजना ल पाइहाल्यो एकैचोटि यतिखेर।
अब काव्यले पनि अनि अब ए मलाई पनि जसो तसो दुःख भइदिइराख, अब फेरि तँलाई पनि भने पनि दुःख हुन्छ, अब एकैचोटि हुर्किन्छ भन्छ के गर्नु त?
कुरा सुनेको कसम लाटो मान्छेहरूलाई
अब त वैशाख कहिले, वैशाख कहिले आउनु भने होइन, अब एउटा चाहिँ तैँले लिएर जा नि त।
छोरी दिएन त।
छोरी त अब मोरीलाई त कहाँ दिनु त, बल्ल बल्ल पाएको छोरी। अब मेरो अब छोरा छोरी के हुन्छ हेरौँ भने।
छोरा एकछिन हेर्नलाई मात्र हो, मेरै छोरा यहाँ दिमाग पागल।
यहाँ तेरो छोरा जेलस भइसक्यो मानेले त पाउनु पर्दैन, दिव्याले पाएर तँलाई दिन्छ अरे के, तँलाई छोरीको रहर लागिरहेको।
छोरीको जग्गामा छोरा राम्रो।
मागिरहेको बच्चा धेरै भगवान्, बच्चा धेरै भएर मागिरहेको बाबा।
बच्चा मागिरहेको छ बाबा, म मरि मरि यहाँ पेटभित्र राख्नु छ भने चाहिँ अर्कालाई दिनु। तेरो पनि छोरा यत्रो भयो, तँलाई चाहिँ रहर लागेको यसो अर्को पाउ पाउ।
लागेन ल तिमीहरूलाई देखेरै मेरो
एउटा भएको छोरालाई पनि माया गर्दैन छे।
तिमीहरूलाई देखेरै
एउटा भएको छोरालाई पनि माया गर्दैन भन्दा चाहिँ अर्को बनाउने।
त्यही छोरालाई मायाको कमी नहोस् भनेर त पार्टीभन्दा देखेर मेरो लागेको थियो र आफै पनि मरे।
कमी भइरहेको छ।
यसको छोराले के भन्छ सुनेको छ? तेरो तँको भाइ बहिनीको अर्को छ, मम्मीलाई पाउनु भन्न भन्दाखेरि के भन्छ? अर्को पाउनु पाएँ भने त मलाई हेला गर्छ, मलाई माया गर्दैन भन्छ।
अनि हाम्रो दुई तिनजना हुँदाखेरि नि हाम्रो हेला भएको छ त, सबैलाई बराबरी माया छ त गर्नु, किन त्यस्तो जेलस भएको?
के भन्छ, बिजनेस टाइम कसैले
बिचरा दुध खाने बेलामा के गर्नु? ओ के भन्छ, दियाको दुध खान पनि छोड्यो। छुटाइदियो मलाई त झ्याउ लाग्यो।
मलाई झन्
ए अब भात खानु भइसक्यो, अब के को?
अहिले हेला भइरहेको हुन्छ।
अब एकैचोटि हुर्किन्छ हौ बुढाहरू।
बच्चा चाहिँ पाउनु।
भयो भयो, भाइले त्यो खान्छु भयो।
साँच्चै हो। पागल कुरा सुनेको मै पागल फलङ्ग भइसक्यो।
होइन, अब यहाँ होइन, दुईवटा दुई दुईजना चाहिहाल्यो अनि त्यसरी।
एकैचोटि हुर्किन्छ भन् फेरि दुइटा होइन, अब चारवटा भन्न के हुन्छ?
होइन, म त मेरो पनि दुइटा, काव्यको पनि दुइटा हुन्छ नि त। भनेपछि अब हामी छुट्टै छुट्टै बस्नु पऱ्यो भने एउटा मात्रै लन्ठङ लन्ठङ हुन्छ, अनि अब दुइटा साथी हो, चार हुन्छ होइन भ्याउँछ।
मलाई एउटा मात्रै लन्ठङ लन्ठङ भइरहेको छ, केही भए लन्ठङ लन्ठङ कति हजार खान्छ महिनाको थाहा के लाग्छ लन्ठङ लन्ठङले?
होइन।
दुइटा भन्दा पर्छ के दुइटा त अब लन्ठङ लन्ठङ चारवटै गर्नु।
चारजनाको चारवटा त चाहिहाल्यो नि।
ए नानी, ए नानी, ए नानी, साँच्चीकै हो र।
भिडियो हेर्नु भएको छैन? भिडियो हेर्नु भएको छैन अस्ति हाल्यो हो त, भिडियो नहेरे नि।
भिडियो त हेरेको होइन, मैले कहिले आउँछु भनेर त्यही
पार्ट 2 हेर, पार्ट 3 पनि हेर्नु नि त। आज के हो, पार्ट 3 हो? पार्ट 3 हेर्नु न आज।
आएन हौ, मैले पार्ट 2 चाहिँ हेर्नु। पार्ट पनि हालिसक्नु भयो र?
भिडियो हेरेन।
ल ल, एकैचोटि हुर्किन्छ नि, राम्रो हुन्छ, राम्रो चाहिँ गाह्रो चाहिँ कति गाह्रो हुन्छ फेरि एउटा एकैचोटि हुर्किन्छ। त्यसो तिनीहरूले नि अघि नै भने भने एकैचोटि हुर्किन्छ, एकैचोटि हुर्किन्छ, एकैचोटि हुर्किनलाई त्यही दुइटा मात्रै होइन, चारवटा भएको।
हो त, तिनवटाले ती दिमाग खराब बनाइरह, अब फेरि दिमाग खराब हुने दिन आयो फेरि।
त सोचेर हैरान भएँ म, तँभन्दा बेसी चाहिँ म हैरान भइरहेको छु।
तँ चाहिँ किन हैरान है, तैँले थोरै नै पाउने यार। म त्यो हस्पिटलको पीडा, ओ my God.
कस्तो यिनीहरूलाई कस्तो यस्तो कुरा गर्छ कि लाग्छ माथिबाट बच्चा पुग्छ काखमा आउँछ जस्तो कि खालि एकैचोटि हुर्किन्छ, एकैचोटि हुर्किन्छ हो भन्छ।
के गर्नु त?
गाह्रो चाहिँ गाह्रो हुन्छ कि फेरि मेरो पुरै माथा टुन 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 भइरहेको थियो, त्यही माथि दियाबाट अर्को सियान्स, अब सियान्सबाट अर्को प्रियान्स। भगवान् परमेश्वर।
गर्नु त हो।
ए तपाईँ
दिइहाल्छ अनि बियो नगर न, त्यस्तो नगर न। ए रोको रोकै गर्छ नि, के गर्नु र सानो नगर्नु माया, कति रोज्छौ त्यो चाहिँ।
फेरि दुब्लाउँछ अब दियांशको दुब्लाउने दिन आयो अरे भाउजूले भने। अस्ति दियांशको आएको थियो, अब दियांशको
हेर ल।
तिम्रो आमाले तिमीमाथि अन्याय गरिरहेको
ल साथीहरू, ल अब हजुरहरूलाई चाहिँ मैले सबैजनालाई चाहिँ यसो प्राङ गरेको
चीटिंग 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 करता है तू।
साथीहरू।
प्र्याङ्क गरे। ठिकै छ कि कसो मलाई प्र्याङ्कमा पनि यस्तो बनाउनु परेको थियो।
किनभने
म त बाउ
यसलाई चाहिँ सुन्नु
गाह्रो हुने तपाईँलाई हो।
हो त।
तर
प्लिज टेन्सन नलिसो, मेरो छोरालाई अब खुवाउनु पर्यो, उसलाई चुठाउनु पर्यो होइन माया?
बेबी रियान्सु खै खुवाइदिनु न दुध खानु बेबी।
रियान्सु जो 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 खाऊ जो।
प्लिज कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।